श्रीमते रामानुजाय नमः। कमलनयन अच्युतं केशवं रामनारायणम। अन्तिममा चाहिँ के भन्ने त भन्दाखेरि भगवानको स्मरण गर्ने है, त्यो हो। भगवान अच्युत केशव रामनारायण आदि भगवानको नाम स्मरण गर्नुपर्दछ। र हे कमलनयन हे वासुदेव, कमलनयन वासुदेव विष्णु जसले भन्दछन् भने हे दूत हो, यमराजले भन्नुहुन्छ कि हे यम दूत हो, तिमीहरूले के गर्नु, त्यस्ता भगवानका भक्तलाई छोडिदिनु जसले भगवानको नाम लिन्छन्। हे कमलनयन हे वासुदेव हे विष्णु हे धरणीधर हे शङ्खचक्र गदा हातमा लिनेवाला मेरो रक्षक बनिदिनुहोस् भनेर जसले प्रार्थना गर्छन् भने उनीहरूलाई परैबाट छोडिदिनु, उनीहरूको नजिकमा नजानु। अनि भन्नुहुन्छ फेरि त्यस्ता त्यस्ता व्यक्तिलाई चाहिँ लिएर आउनु, त्यस्ता व्यक्तिलाई लिएर आउनु। कस्तालाई भन्दा तान आनयध्वम, तिनीहरूलाई लिएर आउनु। कुन कुनलाई भन्दा भगवान मुकुन्दको पदारविन्ददेखि, भगवान श्रीकृष्णको चरणकमलदेखि जो विमुख छन्, तान आनयध्वम विमुखान मुकुन्द पादारविन्द मकरन्द रसादजस्रम, भगवानको चरणकमल रूपी चरणकमलको मकरन्द रसमा चाहिँ नडुबेका, अर्थात् मकरन्द भनेको पुष्परस, त्यो भगवान श्रीकृष्णको चरणकमलको पुष्परसमा निरन्तर जो चाहिँ डुबेका छैनन्, जो विमुख छन्, विमुख भनेको अर्कोतिर यसरी फर्केका छन्, हो त्यस्ता व्यक्तिलाई आनयध्वम लिएर आउनु जो नरकको बाटोमा आउनेवाला हुन्। निरयवर्त्मनि बद्ध तृष्णान भनेको छ। निरयवर्त्म भनेको नरकको बाटो, त्यो नरकको बाटोमा चाहिँ माया जोडेका के, त्यस्ता माया जोडेकालाई मात्र यहाँ लिएर आउनु, अरूलाई नलिएर आउनु। कस्ता कस्तालाई ल्याउने त भनेर यमदूतहरूले सोधे। फेरि यमराजजीसँग सोधेपछि यमराजजीले खुसुक्क सुटुक्क भन्नुहुन्छ। यमलोकमा फेरि अरूले सुन्यो भनेदेखि सबै मुक्त होलान्, त्यही भएर सुटुक्क यमदूतहरूको कानैमा गएर भन्नुहुन्छ यमराजले, जिह्वा नभक्ति भगवद गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यत् शिरये कदापि तान आनयध्वम् असतो कृत विष्णुकृत्यान्। यमराजले भन्नुहुन्छ कि हे दूत हो, यस्ता यस्ता व्यक्तिलाई लिएर आउनु जसको जिब्रोले जीवनभरमा के जन्मेदेखि अन्तिमसम्म पनि एक पटक पनि भगवानको नाम लिएको छैन है। जिह्वा नभक्ति भगवत गुण नामधेयम, भगवानको गुण र भगवानको नाम महिमाहरू, भगवानको महिमा पनि गान गरेको छैन र भगवानको नाम स्मरण उच्चारण गरेको छैन। जसले चाहिँ जिब्रो पाएर पनि हो त्यस्तो व्यक्तिलाई यो नरकमा लिएर आउनु। त्यस्तै चित्त पाएर जसले मेरो चरणारविन्दको स्मरण गर्दैन, के अरे कृष्ण भगवानको चरणारविन्दको स्मरण गर्दैन, त्यस्ता व्यक्तिलाई लिएर आउनु। जसले शिर पाएर एक पटक पनि कृष्ण भगवानको नजिकमा गएर यसरी साष्टाङ्ग दण्डवत गर्दैन, भगवानको चरणमा शिर राखेर दण्डवत प्रणाम गर्दैन, हो त्यस्तो अभिमानी घमण्डी शिरवाला व्यक्तिलाई यहाँ लिएर आउनु। कृष्णाय नो नमति यत शिर एकदापि, एकदापि भने एक पटक पनि जसले शिरले कृष्ण भगवानलाई प्रणाम गरेको छैन त्यस्तो शिरवाला व्यक्तिलाई लिएर आउनु। तान जो कि असतः भनेको त्यस्ता व्यक्तिलाई, असत व्यक्तिहरूलाई लिएर आउनु जो कि अकृत विष्णु कृत्याम, विष्णु भगवानको कुनै पनि सेवा आफ्नो अङ्गले, आफ्नो कुनै पनि इन्द्रियले गरेका छैनन्, हो त्यस्ता व्यक्तिलाई चाहिँ बस उनीहरूलाई के गर्नु, हर यतै लिएर आउनु है, नरकमा लिएर आउनु बस। अकृत विष्णु कृत्याम के भन्दा विष्णु भगवानको एउटा पनि जीवनमा कुनै पनि सेवा नगर्ने, भगवानको नाम नजप्ने, भगवानको साष्टाङ्ग नगर्ने, स्मरण नगर्ने, त्यस्तालाई चाहिँ लिएर आउनु। त्यसो यसरी बताउनु भयो, यमदूतलाई बताउनु भएको छ। त्यसबाट जसले भगवानको नाम स्मरण गर्छन् हो उनीहरूलाई लिएर आउनुहुन्न। त्यसबाट तस्मात् सङ्कीर्तनं विष्णुर जगन मङ्गलमं ममसाम, भगवानको नाम सङ्कीर्तन कस्तो छ, सारा जगतलाई मङ्गल गर्नेवाला छ। त्यसबाट मङ्गलम भगवान विष्णु भन्छन्, भगवान मङ्गलम, मङ्गलमय स्वरूप हुनुहुन्छ विष्णु भगवान। अनि मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गल आयतनहरू भने जस्तै र भगवान जगतलाई मङ्गल गर्नेवाला, मङ्गल आयतन भनेको विस्तार, र मङ्गललाई विस्तार गर्नेवाला भगवान हरि हुनुहुन्छ। त्यस भएर विष्णु भगवानको हो त्यो मङ्गलमय त्यस्तो नाम सङ्कीर्तन गर्नु, नामलाई कीर्तन गर्नु। आजभोलि भजन भन्छन् त्यो भगवानको नामै नभएको होइन, कीर्तन भने के के लगाएर के के भन्छन् अरे उता सेतो डोलीमा चढेर कता कता के के गरेर के के गरेर होइन।
कता लगेर मसान घाटमा लैजान्छन्, कता लैजान्छन्, अब छैन एउटा पनि भगवान्को नाम। अब त्यस्तो पनि के कीर्तन भन्ने, अब त्यस्ता त होइन, अब त अर्कै अर्कै पनि आएको छ है, आधुनिक अत्याधुनिक
लोक भाका पो धेरै आइसक्यो।
है, धेरै प्रकारका विचित्र। तर भगवानको नाम हुनु पर्यो। सङ्कीर्तनमा के हुनु पर्यो? कीर्तन सङ्कीर्तन भनेको भगवानको नाम हुन्छ। जस्तो राधे श्याम राधे श्याम अथवा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यी सबै भगवानको नाम आयो। यस्तो यहाँ अगाडि पनि त्यही नामै त आयो। भगवानको कीर्तन भनेको नामको हुन्छ। त्यसबाट नामको सङ्कीर्तन, सङ्कीर्तन भनेको वाद्यवादनको साथ त्यसलाई सङ्कीर्तन भनिन्छ। त ठुला ठुला व्यक्तिले पनि गर्ने यही हो। गरुडजीलाई भन्नुहुन्छ भगवान विष्णुले भन्नुहुन्छ, हे पक्षीन्द्र, पक्षीका राजा हे गरुडजी, ठुला ठुलाको पनि आधार भनेको भगवानको नाम नै हो। भगवानको नाम सङ्कीर्तन हो। श्रीमन नारायण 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 होइन, यस्ता भगवानको नामहरू छ नि, नाम कीर्तन नै त्यो ठुला ठुला व्यक्तिहरूको पनि त्यो सम्पत्ति हो, आधार हो है। एकान्तिक भक्तहरूले पनि त्यही गर्छन्, त्यही नै स्वीकार गर्छन् अरे। उहाँहरूको चाहिँ के भन्दा ठुलो बल भनेकै भगवानको नाम सङ्कीर्तन हो, भगवानको नाम जप हो। त्यसबाट भगवान नारायणदेखि विमुख भएर जति पनि प्रायश्चित्त गरोस् अरे, भगवान नारायणको अर्थात् कृष्णदेखि विमुख भएर के भगवानतिर फर्केको छैन, भगवानको भक्ति गरेको छैन, सारा विभिन्न प्रकारका तीर्थ व्रत दान पुण्य सबै गर्छ, तर गरेर पुरै जति पाउनु पर्ने त्यति पाउँदैन रे। किन भन्दा नारायण पराङ्मुखम, नारायणदेखि यता फर्किएको छ कि नारायण चाहिँ उता फर्केको, आफू अर्कोतिर फर्केको के 36, नारायणदेखि चाहिँ 36 भएको छ भने प्रायश्चित्तानि चीर्णानि, ती प्रायश्चित्त सबै के हुन्छ भन्दा विफल भएर जान्छ। ओहो, कसरी त भन्दा जसरी चाहिँ मदिराको कलशमा जति पटक गङ्गाजलले के भनिन्छ उसको माटोको कलश छ, माटोको भुँडको छ, त्यो माटोको भुँड्कामा मदिरा एकपटक राखेपछि त्यो कहिल्यै काम लाग्दैन। त मदिरा राखेपछि त्यो काम लाग्ने हुँदैन। तर त्यसलाई 100 पटक गङ्गाजलले धोए पनि त्यो माटोको घैँटो चाहिँ पहिल्यै के भन्दाखेरि त्यो मैदा के अरे त्यो शराब राखेपछि त्यो फेरि काम लाग्दैन। जसरी मदिरा राखेपछि हो त्यस्तै प्रकारले त्यो मदिरा राखेको घडो कहिल्यै पनि सफा नभए जस्तै भगवानदेखि विमुख भएर कहिले पनि यो सफा हुन सक्दैन, प्रायश्चित्त पूर्ण हुँदैन। प्रायश्चित्त भनेको प्रायः पापम विजानीयात चित्तम तस्य विशोधनम। प्राय भनेको पाप, त्यसलाई चित्त भनेको विशोधन, सफा गर्नु हो, त्यो प्रायश्चित्त हो। प्रायश्चित्त चाहिँ नारायण सम्मुख भएर नै प्रायश्चित्त पुरा हुन्छ। त कृष्ण नाम लियो भने नरकमा जानु पर्दैन, यमराजका दूतहरूलाई पनि सपनामा पनि देख्नु पर्दैन, यस्तो बताइएको छ। त्यसबाट अन्तिम समयमा के गर्नु भन्दा भगवान नारायणको, विष्णु भगवानको नाम स्मरण गर्नु, पापको प्रवाहलाई विनाश गर्नेवाला छ। गीता पाठ गर्नु अरे अन्तिममा, अनि विष्णु सहस्रनाम पाठ गराउनु अथवा सुन्नु सुनाउनु। एकादशी व्रतम गीता गङ्गाम्बु तुलसी दलम, यी मुक्ति दिनेवाला छन् अरे। के के भन्दा एकादशीको व्रत गऱ्यो भने मुक्ति प्राप्त हुन्छ र गीता पाठ गर्नाले, गीता श्रवण गर्नाले मुक्ति प्राप्त हुन्छ। अनि गङ्गाको जल, तुलसीको दल, त्यस्तै प्रकारले विष्णु भगवानको चरणोदक र भगवानका नामहरू, अनि भगवान विष्णुका नामहरू मरणे मुक्तिदानी छ, मरण कालमा मुक्ति दिनेवाला छन्। त्यस भएर यसरी चाहिँ सङ्कल्प गरेर घिउ सहितको काञ्चन सुवर्ण दान गर्नु, धेनु दान गर्नु ब्राह्मणलाई। र अन्तिममा आफ्नो मातापिता जो हो आधा आधा आँखा चिम्लेर यसरी अन्तिम अन्तिम अवस्थामा पुगेको बेलामा धन सम्पत्तिमा मोह नगर्नु अरे छोराछोरीले। को भन्छ त है शास्त्र के भन्छ? भूमिष्ठम पितरम दृष्ट्वा, पुत्रहरूले त्यसमा धेरै लोभ नगर्नु, ती मातापिताले कमाएको धनमा धेरै लोभ नगर्नु। र के गर्नु भन्दाखेरि जसले चाहिँ पिताको नाममा पिता माताको नाममा त्यो अन्तिम समय आतुर दान भनिन्छ, त्यो आतुर दान, महादानहरू, दशदान आदि गर्दछ भने हो उनीहरूलाई चाहिँ सहयोग मिल्दछ, पिता माताहरूलाई राम्रो सहायता हुन्छ। अतिवास्तु तन्मार्गे, यसरी बाटोमा जाने बेलामा चाहिँ बाटोमा दुःख हुँदैन, सुख प्राप्त हुन्छ। किनभने दान दुई प्रकारको दान चाहिँ विशिष्ट छ। कुन दान भन्दा एउटा ग्रहणको दान, अर्को अन्तिम दान, अन्त्यकालको दान। यी दुईटा चाहिँ ठ्याक्क अन्तिम अवस्थामा के अन्तिम अन्तिम हुन लागेको बेलामा गरिएको दान। त्यस भएर त्यति बेला अष्टदान गर्नु अरे। अष्टदान भनेको विभिन्न प्रकार तिल भयो, लोहा भयो, अनि सुवर्ण भयो, कपास भयो, अनि नुन भयो, त्यस्तै सप्तधान्य दान भयो, अनि पृथ्वी दान भयो। एउटा एउटा सबै अत्यन्त पावन छन्, अति परम पवित्र छन्। अष्टमहादान भनिन्छ यसलाई। त्यसैलाई।